आज आवश्यकता छ, हामीले राखेको त्यो उहाँको चाहिँ कामको आवश्यकताले राखेको हाम्रो छ। त्यो उहाँको श्रमको चाहिँ मूल्याङ्कन हामी दिन सकेका छैनौँ। जे दिएको छौँ त्यो पनि चाहिँ भोलि भोलिबाट तिर्नुपर्ने खालको चाहिँ मलेकोले अपरेसन गर्ने खालको भयो भने त्यहाँका साथीहरूले त करार गर्न तलब हुन्छ, गाह्रो हुन्छ, त्यहाँको चाहिँ लेखा पाल्ने भयो तलब निकासा गर्न गाह्रो हुन्छ। त्यसलाई दुई नै पद्धतिमा लगेर।
कति सक्नुभयो डेटा माग्नु भएको छ, मलाई लाग्छ सचिवले पठाइसक्यो होला। यो चाहिँ रह्यो।
पनि घमा चाहिँ आर्थिक सहयोग भन्ने।
त्यसै गरी आजको बैठकमा आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै आसन ग्रहण गरिदिनु हुनको लागि यस कार्यालयका प्रमुख सचिव आदरणीय भूपेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
त्यसै गरी आसन ग्रहण गर्ने क्रममा धरान उपमहानगरपालिकाका विषय वडाका आदरणीय अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दै आजको यस कार्यपालिका बैठकमा एजेन्डासहित बैठकलाई अगाडि बढाइदिनु हुनको लागि श्रीमान नगर प्रमुख म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो देवजीलाई। कार्यपालिकाको बैठकमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। बैठकमा उपस्थित उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, साथै पत्रकार तथा सुरक्षाकर्मी सबैजनालाई हार्दिक नमस्कार। र आज हामी यो धेरैवटा विषयहरूमा छलफल गरेर निर्णय गर्नेछौँ। नम्बरमा 18वटा मुद्दा रहेको छ भने विविधमा केही अरू पनि छन्। एकमा बैठकको गणपूरक सङ्ख्या, दुईमा जिल्ला बैठकको समीक्षा, 3 करार कर्मचारी व्यवस्थापनका लागि 8 जना स्वीकृत गर्ने, 4मा सङ्गठन संरचना तथा दरबन्दीका सम्बन्धमा, 5मा 81-82को नगर दर रेट बारे छलफल हुनेछ, 6 नम्बरमा निजी बाटोको बारेमा छलफल गर्नेछौँ, 7 नम्बरमा खानेपानी मुहान उपयोग अनुमति बारे छलफल हुनेछ, 8मा भारतीय राजदूतावासको आर्थिक सहयोगमा कार्यान्वयन गर्ने SICDPS कार्यक्रममा योजना छनौट गर्ने भन्ने बारे रहेको छ। 9मा कर्मचारीको तलबवृद्धि सम्बन्धमा छ। 10 नम्बरमा भानुचोक वरिपरि मर्मत कार्यको भेरिएसन आदेश स्वीकृत गर्ने रहेको छ भने 11मा मदन भण्डारी राजमार्गको मापदण्ड बारे छलफल हुनेछ। 12 नम्बरमा लागत प्रस्ताव स्वीकृत गर्ने भन्ने बारे छ भने 13मा जानकारी सम्बन्धमा छ। 14मा ट्र्याक्टर खरिद गर्ने भन्ने बारे छ। 15मा नगर प्रहरी तथा कार्यालय सहयोगी थप गर्ने भन्ने बारेमा रहेको छ। 16मा पालिका गान सम्बन्धमा, 17मा विधा अनुमोदन रहेको छ भने 18मा विविधमा बाटो मापदण्ड तथा नामाकरण सम्बन्धमा हाम्रा साना उद्योगहरूलाई दर्ता प्रक्रिया गर्ने भन्ने खमा रहेको छ। विविध भन्ने गमा खर्च अनुमोदन तथा भुक्तानी सम्बन्धमा रहेको छ भने घमा चाहिँ आर्थिक सहयोग भन्ने बारेमा छलफल गर्नेछ। 1 नम्बरमा जाउँ। यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सचिवसहित 21 जना सदस्य रहेकोमा आजको बैठकमा गणपूरक सङ्ख्या पुरा भएको अनुमोदन गरिदिनका लागि अनुरोध गर्छु। अघिल्ला बैठकका समीक्षा बारे छ। यसअघि 81-4/6 गते बसेको कार्यपालिकाको बैठकमा 3वटा निर्णय निर्णय त पेश भएका थिए। उक्त पेश भएका निर्णयहरू केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको कुरा जानकारी गराउन चाहन्छु। यसलाई पनि अनुमोदन गर्नका लागि केही जिज्ञासाहरू छ भने यहाँले राख्नुहोस्।
म यो 2081 साल 4 महिना 6 गते भएको निर्णय पढेर सुनाउन चाहन्छु। 1 नम्बरमा गणपूरक बैठक सम्बन्धमा, 2 नम्बरमा अघिल्लो कार्यपालिका बैठक समीक्षा सम्बन्धमा, 3 नम्बरमा करार अन्त्य भई जानेहरू गोल्डेन हेन्डसेक दिने सम्बन्धमा छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा 2074 6 29 भन्दा अगाडि वा पछाडिका करार अस्थायी सेवामा कार्यरत कर्मचारीहरूले स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 16 को ग 3 बमोजिम लोकसेवा आयोगमा भाग नलिने कर्मचारीहरूका लागि विशेष सुविधा उपलब्ध गराउने प्रयोजनका लागि आवश्यक प्रतिवेदन तयार गर्न र बजेट व्यवस्थापनका लागि लेखा प्रमुख श्री भेषराज अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी सो समितिले दिएको प्रतिवेदनको आधारमा थप सुविधाका लागि कार्यविधि बनाई यस कार्यपालिकामा छलफल तथा निर्णय गरी कार्यान्वयन गर्ने निर्णय गरियो भन्ने थियो 3 नम्बरमा। भने 4 नम्बरमा अनुशासन र कार्यकुशलता मूल्याङ्कन सहित करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने सम्बन्धमा अनुशासन र कार्यकुशलता मूल्याङ्कन गर्दै करार र ज्यालादारीमा कार्यरत कर्मचारीहरूको करार नवीकरण गर्ने निर्णय गरियो भने अनि 5 नम्बरमा सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा हुनुहुन्छ। स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 दफा 6 बमोजिम गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 2081 3/27 गते 3/27मा सङ्घ प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गर्ने सम्बन्धमा सो समितिले पेश गरेको प्रतिवेदनलाई आगामी कार्यपालिका बैठकबाट पास गरी सोही बमोजिम कार्यान्वयन गर्ने गरी यही मिति 2081 4/6 को नगरसभाबाट अनुमोदन गर्ने निर्णय गरियो। यति छ। धन्यवाद।
एक नम्बरमा छ नि, एक नम्बरमा त चाहिँ नि संयुक्त बाँकी दुईजना के भएको थियो त्यतिकै बनाए छोड्यो। त्यो बेला त भयो आउनु परेन भने समिति चाहिँ ठुलो भएन, समितिको संयोजकले बोल्नु पर्यो। कसरी पास
होइन, सबैले पक्यो। एकछिन हाम्रो के अरे प्रमुख प्रशासकीय।
हस्, यो विषयमा चाहिँ मैले यहाँलाई अलिकति स्पष्ट पार्नको लागि प्रमुख देशराज अधिकारीको संयोजकत्वमा चाहिँ एउटा समिति गठन गरेका थियौँ। त्यसमा पछिबाट गणेश खतिवडा र मनकुमारी राई सदस्यलाई चाहिँ मनोनीत गरियो, जसमा उहाँहरूले चाहिँ प्रतिवेदन पेश गर्नुभएको छ। यो प्रतिवेदन चाहिँ प्रतिवेदनको पाना चाहिँ म यहाँहरूलाई पढेर सुनाइदिनुको लागि म अनुरोध गरेँ। प्रमुख प्रशासकीय अधिकारी धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान सुनसरी विषय प्रतिवेदन पेश गरियो। प्रस्तुत सम्बन्धमा नगर कार्यपालिकाको 81 भदौ 6 गतेको निर्णयअनुसार कार्यालयको तनहुँ 1210 को पत्र बमोजिम गठन भएको समितिको बैठक बसी सम्बन्धित शाखा महाशाखासँग आवश्यक समन्वय एवं छलफल गर्दा प्राप्त कागजात र जानकारी समेतको आधारमा देखाएको प्रतिवेदन पेश गरेका छौँ। 1 नम्बरमा प्रशासन महाशाखाबाट प्राप्त कर्मचारी विवरणलाई आधार मानी स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को व्यवस्था अनुसार स्थायी कर्मचारीहरूबाट सेवाबाट अलग हुँदा पाउने उपदानको आधारमा गणना गर्दा देखाएको अवस्थामा देखिएको छ भनेको छ। कमा ऐनको दफा 56(1) को व्यवस्था अनुसार 2.5 महिना बराबरको तलब पाउने 25 वर्षभन्दा माथिका सेवा अवधि भएका कर्मचारीको सङ्ख्या 6 जना, 2 महिना तलब बराबर सुविधा पाउने स्थायी कर्मचारीको सङ्ख्या 20 देखि 25 वर्ष सेवा अवधि भएका 7 जना, 1.5 महिनाको तलब बराबर तलब सुविधा पाउने कर्मचारीको सङ्ख्या 15 देखि 20 वर्ष सेवा अवधि भएका 1 जना, एक महिनाको तलब बराबर तलब सुविधा पाउने कर्मचारी सङ्ख्या 10 देखि 15 वर्ष सेवाको 7 जना, 6 महिना बराबरको तलब सुविधा पाउने कर्मचारीको सङ्ख्या 5 देखि 10 वर्ष सेवा अवधि भएकालाई 33 जना, सुविधा नपाउने कर्मचारीको सङ्ख्या 0 देखि 5 वर्ष सेवा अवधि भएकालाई 2 जना, जम्मा त्यस्ता चाहिँ 56 जना चाहिँ उहाँहरूले यो हाम्रो प्रशासनको रेकर्डबाट देखियो। अब 2 नम्बरमा प्रचलित कानुन अनुसार स्थायी कर्मचारीको हकमा मात्र उपदान तथा अन्य सेवानिवृत्ति सुविधा उपलब्ध गराउने व्यवस्था भएकोले सोही व्यवस्थाको आधारमा यो विवरण तयार गरिएको छ। करार वा अस्थायी कर्मचारीहरूको हकमा स्थानीय सरकारी सेवा गठन सञ्चालन ऐन 2080 को दफा 16 ग 3 बमोजिम कर्मचारीको लागि यसै व्यवस्थालाई आधार मानी तहगत रूपमा एकमुष्ट रकम उपलब्ध गराउने निर्णय गर्न उपयुक्त हुने सिफारिस गरिएको छ। 3 नम्बरमा बजेटको विषयमा चालु आबमा करारका कर्मचारीहरूको लागि विनियोजित बजेटले आम्दानी र कार्यालयको नगद मौजा तथा आम्दानीको अवस्था समेतलाई विचार गरी व्यवस्था गर्न सकिने देखिन्छ। 4 नम्बरमा प्रशासन महाशाखाबाट प्राप्त कर्मचारी विवरण र प्रचलित कानुन अनुसार हुने स्थायी कर्मचारीको उपदानको गणना गरेको तालिका सन्दर्भको लागि यसै साथ संलग्न राखी पेश गरिएको छ। प्रतिवेदनकर्ता संयोजक भेषराज अधिकारी, सदस्य गणेश प्रसाद खतिवडा, सदस्य मनकुमारी राई। उहाँले यसरी चाहिँ सम्बोधन गरेर पेश गर्नु भएको छ र तालिका पनि चाहिँ तयार गरेर चाहिँ राख्नु भएको छ। यो विषयमा चाहिँ अब छलफल गर्ने।
यसमा नि मैले अर्को कुरा मैले सम्बोधन गरेँ यो गोल्डन ह्यान्डसेक सम्बन्धको विषयमा जसले चाहिँ एउटा गोल्डन ह्यान्डसेक पाउँदैछ उहाँको नाम पनि चाहिँ तपाईँहरूले नामाकरण गर्नुभएको छ।
हजुर, यसमा यस्तो छ, तपाईँको जम्मा जम्मी हामीले गोल्डेन ह्यान्डसेक दिने भन्ने व्यवस्था ऐनको व्यवस्थामा चाहिँ 2074 साल असोज 29 गतेभन्दा अगाडिका कर्मचारीहरूको हकमा हामीले उहाँहरूलाई चाहिँ लोकसेवामा एकपल्टको लागि उनीहरूको हक नलिने, भाइब्रेसनमा राख्ने, हक नलाग्ने, लोकसेवा लड्नको लागि उहाँहरूलाई चाहिँ मौका दिने अथवा उहाँहरू लोकसेवामा भाग नलिकन गोल्डेन ह्यान्डसेकको चाहिँ अप्सन लिएर बिदाई हुन चाहनेहरूलाई चाहिँ त्यो व्यवस्था गरेको छ।
यो चाहिँ लोकसेवामा गर्ने भनेको मान्छेहरू कसरी छ?
नाम दिनु पऱ्यो 56 जनाको
अनि हाम्रो चाहिँ त्यो 5-6 जना जस्तो घन्टाघरतिर होइन त्यो एरियातिर चाहिँ तपाईँको चाहिँ मैले मेरो साथलाई चाहिँ बार बार कार्य समितिमा मैले बार बार यो चाहिँ तपाईँको चाहिँ त्यो 5-6 जना चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ कार्यरत गर्ने चाहिँ व्यक्तिहरूको पनि चाहिँ 7 जनाको पनि त्यो चाहिँ क्लियर भएको भएन अलिकति।
हामीलाई नाम दिनु पऱ्यो। 56 जनाको त्यहाँ प्राप्त भइसकेको छ।
त्यो लोकसेवा आयोगको सम्बन्धको विषय त धेरै कुरो भयो।
त्यो तपाईँको त्यो तपाईँले जुन भन्दै हुन्छ नि त्यो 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 फाल्टै छ, त्यो फाल्टै प्रतिवेदन, त्यो फाल्टै
मेरो संयोजकत्वमा चाहिँ मलाई आएको थिएँ नि, त्यसलाई पनि जोड्नु पऱ्यो नि त, त्यो पनि जोडेर जानु पऱ्यो नि त, जोडौँ न।
ठिक छ, त्यसलाई पनि जोडौँ, तर यो चाहिँ अर्कै फाल्टै
त्यो त एक साल पहिलेदेखि होइन, झन्डै तपाईँको एक वर्ष जति हुन आँटिसक्यो होइन। त्यसले गर्दा यसलाई पनि चाहिँ यो सँगसँगै नै चाहिँ जुन अहिले चाहिँ लोकसेवा आयोग सँगसँगै जुन गोल्डन ह्यान्डसेकको जुन कुरो गर्दैछ, यी 7 जना कर्मचारीलाई पनि राजा दाई सहितको पनि तपाईँको चाहिँ त्यो पनि चाहिँ तपाईँको चाहिँ सँगसँगै हुनु पऱ्यो होइन।
त्यसलाई
कुरा के भन्नाले घन्टा साथसाथै अस्ति नगर प्रहरी इन्सपेक्टर हाम्रो विष्णु कोइरालाको लागि पनि अस्ति हाम्रो सहमति भएको थियो मेयर साहबसँग,
विष्णुको पनि छ,
सबै कुरा
त्यो वचन आधारले त्यो पनि आउनु पऱ्यो।
विष्णु कोइराला सहितको चाहिँ त्यो पनि चाहिँ सँगसँगै हुनु पऱ्यो अरे, यति कुरा हामीले राख्यौँ।
समग्रमा के आयो भन्दाखेरि जुन सरले जो समिति अगाडि समिति बनेको 6 महिना आज सुन्यो, पहिले भयो प्रतिवेदन आएछ। हामी त्यति बेला त्यो प्रतिवेदनमा प्रति वर्ष माग्दाखेरि त्यतिखेर उपलब्ध हुनुपर्ने आज आयो। हामी जिम्मेवारी भइसकेपछि हामीले पनि प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ मिडियाले गर्नुपर्ने होला। जे हो भयो आयो। उनीहरूले उहाँले उठाउनु भएको कुरा घन्टाघरको दुईजना होला, तिनजना होला, तर त्यहाँ 74 महिनाले भनेको कुरा हुन्छ भने त्यो चाहिँ लोकसेवामा जान नपाएकाहरू अथवा त्यहाँ छुटेकाहरूले चाहिँ गोल्डेन हेन्डसेक भन्यो भने नि यो हामी पास गर्दैनौँ आज। हामी नगरसभामा जानु पूर्व बैठक बस्दा त्यसै कारणले नगरसभाको के छ जो क्लारिफिकेसन हुँदैन। अनि अहिले आएर ठ्याक्क लोकमा ल्याएर पास गर्दाखेरि यो त्यतिखेर वर्गीकरण गरेर आउनु त आयो, तर ती काम गर्ने मान्छेहरू छुट्नु भएन। जस्तै विष्णु कोइराला कुरा आउँछ, राजनीति हो, विष्णु कोइरालाले कति वर्ष काम गर्यो, यहाँ वर्गीकरण आउँदा तलब दिएको आउँदा चाहिँ 6 महिनासम्मभन्दा माथि गरेका भएर आएका छन्। ती पढ्नु पऱ्यो। भोलि पछि भन्दाखेरि जसो जस्तै घन्टाघरको समितिले उहाँले बनाएको छ, त्यो समितिले राय पेस गरेको छ, त्यसमा समिति हामी पनि थियौँ। त्यो पेपर पेस हुन्छ, त्यो पेपर चाहिँ त्यतिकै त्यो भएन। हामीले गरेको प्रयास ती कर्मचारीको आँखामा आँसुले बुझ्नु हुँदैन। नगर प्रमुख हामी जनप्रतिनिधि भइसकेपछि गोल्डेन हेन्डसेक जाँदाखेरि यो वा त्यो नगरिकन सेवा गरेका भन्दा पनि पूर्व कर्मचारीहरूलाई दिनुपर्छ। यही कुरामा आउनु यहाँ त्यसो बेलामा हामी के गर्नु पर्यो हजुरसँग भन्नु न, अहिले यो समितिको संयोजक र गणेश सर लगायत तिनजनासँग बस्नु हामी, अनि उहाँसँग वान टु वान छलफल मात्रै भएको छ। त्यो राख्ने हुन्छ।
होइन, ठिक छ।
अहिले आएर हुन्छ,
है, मलाई एउटा कुरो नि, अहिले हजुरलाई यो विषयमा तपाईँको 1-1.5 वर्ष नै भयो होला।
आउनु पऱ्यो नि सबैको सहयोग हुन्छ।
त्यो हाम्रो चाहिँ 7जना कर्मचारी सहितको, राजा दाई सहितको 7जनाको हजुरलाई हामीले प्रतिवेदनै पेस गरेका छौँ।
राज्य पनि नपाउने।
अब त्यसले गर्दाखेरि यसलाई चाहिँ अब यसपालि चाहिँ यो प्रतिवेदनको जुन छ त्यो सहितको चाहिँ तपाईँको पास गरेर
त्यो प्रतिवेदनलाई पनि अध्ययन गरौँ न समितिले,
यसो गर्नु
अनि त्यसपछि गरौँ न,
यो साँच्चै भन्दा 2 वर्ष सदस्य बस्ने समिति बनाएको थियो, त्यो समितिमा म पनि थिएँ। त्यतिखेर हजुरले के भन्नुभयो भने तपाईँले चाहिँ एउटा प्रतिवेदन लिएर आउनुहोस्, त्यो अनुसार म निर्णय गराएर चाहिँ म चाहिँ उनीहरूलाई चाहिँ कति दिन सकिन्छ गोल्डेन हेन्डसेक गरेर बिदा गर्ने भन्ने खालको कुरो गर्नु। झन्डै तपाईँलाई 2 वर्ष हुन आँट्यो, तिनीहरूले कति आश गर्ने भन्ने कुराहरू छ होइन। त्यसले गर्दा उनीहरूलाई अन्याय पनि भएको छ। त्यसलाई चाहिँ यो अहिले जुन जुन समितिमा आएको कर्मचारीहरू त्यसैमा समावेश गरेर चाहिँ पास गरेर जाँदाखेरि
त्यसैमा समावेश,
त्यही गरौँ न ल,
राम्रो हुन्छ नि।
त्यसैमा पास गरेर
त्यही गरौँ है, त्यही गरौँ
त्यसलाई अब पालो नभए एकैचोटि गरौँ।
ल, त्यही गरौँ न ल, ल त्यसो गरौँ। अब अगाडि बढौँ त हामी।
कसो गर्नु
तपाईँहरूको सल्लाह अनुसार हो भनेको हो,
सबैलाई सन्तुलन हुने गरी भरे निर्णय गर्नु पऱ्यो आज। त्यो चाहिँ देख्ने त्यसो गरेर
त्यही त लेख्ने हो त, छलफलमा आइहाल्यो होइन। त्यो जुन छ त्यसलाई पनि यता चाहिँ गरेर
अरू लेखौँ ल।
त्यो अहिले चाहिँ हामीले यो चाहिँ अहिलेको मात्रै आयो, त्यो पुरानो के भयो भन्ने प्रश्न होइन त। त्यो पुरानोलाई पनि गरेर लैजाउँ, त्यसलाई त्यो सबै गरौँ नि त
समितिले एकैचोटि
त्यो
है।
त्यो सहितको समिति
विश्वास सरको उसमा बनेको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई चाहिँ संसदीय दलको नेताहरूसँग छलफल गरेर त्यसलाई पारित गर्ने गरेको चाहिँ कुरा गरौँ न।
हो, त्यही त भनेको त, त्यही त भनेको।
उहाँहरूले छलफल गर्नुहुन्छ, त्यसलाई पारित गरौँ।
त्यो प्रतिवेदन पनि ल्याउँ होइन, त्यो अनुसार गरौँ न, त्यही हो त।
त्यो प्रतिवेदनमाथि चाहिँ संसदीय दलको नेताहरूसँग बसेर।
ठिक छ त, मैले ठिक छ भने त है, ल त्यही गरौँ। हामी अब तेस्रोमा जाउँ ल। तेस्रो नम्बर के अरे पढेँ है मैले। यही आर्थिक वर्ष 81-82 साउन 1 देखि सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली सुदृढीकरण। उहाँ एकछिन बाहिर निस्कनु भएको, मलाई सोधेर जानुभएको, कोही आइपुग्नु पऱ्यो त्यही भन्नु। सूचना प्रणाली सुदृढीकरण कार्यक्रम, अव्यवस्थित के अरे बस्तीहरूमा घर नम्बर वितरण, कुटुम्ब व्यवस्थापन कार्यक्रम, सहरी स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन कार्यक्रमका लागि जनशक्ति व्यवस्थापन गर्न यस कार्यालयमा करार सेवामा अविच्छिन्न रूपमा सेवारत रहेका कार्यरत चाहिँ कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटरहरू, स्वास्थ्यकर्मी लगायत प्राविधिक कर्मचारीहरूको सेवा निरन्तरता साथै उल्लेखित कार्यहरू सम्पादन गर्नका लागि उल्लेखित कार्यहरू सम्पादन 2081 श्रावण 1बाट निज कर्मचारीहरूबाट नै भइरहेको भन्ने चाहिँ नोट हो। स्थानीय सरकारी सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 6 को 5 बमोजिम धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री भूपेन्द्र राईको संयोजकत्वमा गठन भएको समितिबाट पेश गरिएको प्रतिवेदन स्वीकृत गरौँ। उक्त प्रतिवेदन प्रमाणित गरी पछाडि पानामा टाँस गरिएको छ। साथै उल्लेखित आयोजनामा कार्यरत कर्मचारीहरूको तलब भत्ता चालु आर्थिक वर्षको विनियोजित बजेटको सम्बन्धी खर्च शीर्षकहरूबाट नै गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु।
यहाँ पनि मैले छुटेको छ, तपाईँ थप गर्नु म अन्तिम घडीमा छु। आज निर्णय गर्दाखेरि म एकजना भर्खर पात्र विरोध मात्रै गर्ने होइन, त्यहाँ प्रस्तावहरू छलफल गर्ने अधिकार हाम्रो यो हो। कोही के को सुरुमा आउने, कोही के को सुरुमा आउने होइन। बैठकमा त्रिशक्ति एजेन्डाको सुरुमा आउने अनि यहाँ भर्सक ल्याएर पास गरेपछि सक्छ। र हामीले के गर्ने गरेका छौँ भने अहिले सही पनि अगाडि पछि नगर्ने लास्टमा गर्ने। त्यसो हुँदा यो चाहिँ बैठकमा निर्णय गरेरै नगर प्रमुख प्रशासक अधिकृत लगायत 3 जनाको समिति गठन गरिरहेको छ। त्यो समितिले भोलिको सेयर गरेर यो ल्याएको सङ्गठन संरचना दरबन्दी यो अगाडि छलफल भएको पटक पटक त्यसमा तेस्रोपल्ट आज पास हुँदै हुनु खोज्दैछ। अनि कर्मचारी कति हुने भन्ने सन्दर्भमा वडामा रहेका कुराहरूमा अहिले हाकिम साहबले वडामा रहेको अतिरिक्त कर्मचारी पनि चाहिँ कति छन् भनेर डेटा माग्नु भएको छ। मलाई लाग्छ सचिवले पठाइसकेको होला। यो चाहिँ रह्यो। हामीले आर्थिक वर्ष 81-82 नगर स्तरीय कर्मचारी वडाहरूका सबैका तलबहरू पास गरेका छन्। आर्थिक वर्षमा त्यो भित्र सङ्कलन हुने गरी यहाँ आएका छन्। सङ्घीय कर्मचारी सहितको 230 भन्दा कति सङ्ख्या भने यहाँ पहिले टाँसिएको छ। भन्नुभयो। तर म बारम्बार भन्ने गर्दछु, नगरपालिका महानगरपालिकाको वार्षिक बजेटबाट वडामा गएको बजेटहरूबाट खर्च भएर काम गर्ने, काम त सशक्त गर्ने त्यहाँ रहेका 74देखि आएका कार्यालय सहायक फोकल पर्सनहरू अनि विभिन्न हिसाबमा त्यो सहयोगी जिल्लादारीमा छन्, काम गर्ने गरेका छ। उहाँहरूको डेटा सहितको त्यो पनि समाधान हुनुपर्छ हामीले भएर अघिल्लो बैठकमा कुरा उठाएको नगरसभा हुन अगाडि हुन्छ भनेर गएपछि एकपुष्ट हुने गरेको त्यसरी आयो। यहाँ त लेयर लेयर भइदियो। मैले भने नि यहाँ कर्मचारी दुई खालका छौँ। यहाँ एउटा चाहिँ नि सङ्घीय सरकारका, एउटा सङ्घबाटै नाम निकालेको स्थायी तहमा आउनुभएका, एउटा स्वायत्त शासन 2055 अनुसार यहाँ स्थायी तह, बाँकी काम चाहिँ तल गर्ने किन 74मा आउने मेयरहरूले स्थानीय सरकार सदर अनि भित्र गर्नु हुँदैन, आउने काम किन बनाउनु अनि कार्य सहायक सहयोगीहरू राख्ने तिनीहरू चाहिँ अहिले गर्ने के उनीहरूले खास कर्मचारी तलब चाहिँ कहाँबाट आएको? ती कर्मचारी चाहिँ 8 घन्टा खटेर काम गर्ने अनि हाली छोपेर टाप्दिनेहरू चाहिँ छोको खुट्टा टाप्दै हिँड्ने। मैले अगाडि भनेको छु, तपाईँलाई असर परेको छ यथार्थमा हामी रिपोर्टै दिउँला। हामी त्यो 5 वर्ष सकेर अहिले अर्को वर्षको जोडेर आएको एक एक हामीसँग यो वर्ष हामी कम गर्नु तर चाहिँ काम गर्छौँ। त्यसो हुँदा ती कर्मचारीको बेला भइहाल्यो त्यो प्रमुख अधिकृतले रिपोर्ट दिनु पर्यो। यहाँ हामीले सुनेका छौँ कि त्यसमा चाहिँ समितिले एक्सेप्ट गरिरहेको छ, छलफल भएको छ अरे। अनि वडामा भएका ती कर्मचारी पनि ती प्रकृतिका जेरादारी होस् चाहे केमा छन्, ती कर्मचारी नगरपालिकाको आर्थिक वर्षमा छुटिएको वडामा गएको बजेटबाट प्रशासन अनि चाहिँ चालु खर्च त्यस पछाडि पूर्वजाको छुटेका हुन्, तीबाट खाएका हुन्। ती कर्मचारी चाहिँ यहाँ यिनीहरू पनि नाम समेत वडा समेतको भनेर लेख्दा के हुन्छ? वडा समेत भनेर कहाँ लेख्यो? हाम्रो हिजो मौखिक सहमति थियो, त्यस कारणले बैठक हुन सकेन, पास हुन सकेन। आज त आएको छ। वडामा रहेका वडामा रहेका सहित हो भने हामीले आज पास गर्छौँ, होइन भने एजेन्डा निकाल्छौँ। ठिक छ? लेख्नु पऱ्यो।
वडामा सहितको भनेर लेख्नु पऱ्यो।
अब यो विषयमा चाहिँ हाम्रो 15 नम्बर वार्डको वडा अध्यक्षज्यूले भनिसक्नुभयो, वार्डमा भएका कर्मचारीहरू पनि हामीले रहरले त्यहाँ कर्मचारीहरू राखिराखेका छैन। नगरले व्यवस्थापन गरेको कर्मचारी, राज्यले व्यवस्थापन गरेको कर्मचारीले मात्रै वडालाई सेवा सुविधाहरू दिन पर्याप्त नभएको कारणले गर्दा, अति आवश्यक भएको कारणले गर्दाखेरि कर्मचारीहरू त्यहाँ र त्यो कर्मचारीहरूलाई पनि एक कार्यपालिकाको हलले बैठक गरेर निर्णय गर्नुहोस्, उनीहरूलाई पनि समावेश गरेर नगर र वडामा भएका सबै कर्मचारीहरूको एकमुष्ट रूपमा पास गर्नको लागि म यो बैठकमा त्यो माग गर्दछु।
मैले अलिकति यहाँ के अरे अलिक कन्फ्युजन पनि छ जस्तो लाग्यो मलाई। यो अहिले भर्खरको प्रस्तावले चाहिँ खासमा के भन्छ भन्दाखेरि यसले चाहिँ कम्प्युटर अपरेटर प्राविधिकहरू होइन, कोही ओभरसियर, कोही इन्जिनियरहरू, अमिन होला, स्वास्थ्यकर्मी, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ करारमा राख्न पाउँदैन भन्न खोजेको स्थिति हो। अब यहाँको कर्मचारीहरूको मैले यहाँ लिस्ट पनि प्राप्त भएको छ, कतिजना 83जना देख्दैछु होइन। यसमा चाहिँ कोही चाहिँ माली, कार्यालय सहायक, चौकीदार भन्ने छ, यसमा त कुनै किसिमको अब्जेक्सन छैन नि होइन। यिनीहरू त राखिराख्नु भएको छ, यसको लागि हामीले दरबन्दी क्रिएट गर्नुपर्ने भन्ने विषय होइन है। त्यसले गर्दाखेरि त्यसमा अलिकति बुझाइ माथि भएको छ। अब यो कम्प्युटर अपरेटर भन्ने कुराहरूमा चाहिँ अब जस्तै 16मा एकजना हुनुहुँदो रहेछ, अनि अरू त्यति म देख्दिनँ, अरू सबै फिल्ड 14मा पनि छ,
14मा पनि एकजना, चौपनी हेर्नु
यसरी यो एक दुईवटा कुरा छ, त्यसलाई पनि समावेश के छ। एकचोटि हामीले हाम्रो के अरे
उहाँले राख्नुहुन्छ। बैठक अध्यक्षज्यू, वडा कार्यपालिका हाम्रो कर्मचारी साथीहरू, मिडिया कर्मचारीहरू, यो हामीलाई कन्फ्युजन भएको छैन, हामीले बुझेकै छौँ। हामीले वडामा राखेका कर्मचारीहरूको हकमा दरबन्दी क्रिएट गर्नुपर्छ भनेकै होइन। दरबन्दी अनुसारको तलब दिएकै छैनौँ हामीले। हामीले त 18, 20,000, 22,000 यसो राखेका छौँ होइन, 7,000 त्यो चाहिँ दरबन्दी अनुसार तलब पनि दिएको छैन, दरबन्दी पनि राखेको छैन।
7,000।
तर के भन्दाखेरि हामीले नगरपालिका भने पनि वडा भने पनि यहाँको सिमित तलब पाएका छौँ। तर चाहिँ आलेको मलेको आउने बेलामा त फेरि हाम्रो कुरो त फेरि हुने गर्नुपर्छ, निर्णय त छैन। अब सचिवले सही गर्न पनि करारमा सही गर्न मात्रै मान्ने भयो। त्यो विधिगत रूपमा निर्णय हुनुपर्छ भन्ने कुरा हो, त्यो लिगलाइज हुनुपर्छ भन्ने कुरा हो। दरबन्दी क्रिएट गरिदेऊ, तिनीहरूलाई चाहिँ आजीवन चाहिँ तलब दिऊ, दरबन्दी अनुसार तलब पाऊ, भोलि चाहिँ तिनीहरूलाई स्थायी गरेर बाहिर खुवाइदेऊ भन्न खोजेको होइन। हामीले तपाईँको आज आवश्यकता छ, हामीले राख्यौँ, त्यो वडाको पनि कामको आवश्यकताले राखेको हाम्रो रहरले होइन, बाध्यताभित्र त्यो पर्दछ। उहाँहरूले चाहिँ श्रम गरिरहनु भएको छ, त्यो उहाँहरूको श्रमको चाहिँ मूल्याङ्कन हामी दिन सकेका छैनौँ। जे दिएको छौँ त्यो पनि चाहिँ भोलि भोलिबाट तिर्नुपर्ने खालको चाहिँ मलेकोले अपरेसन गर्ने खालको भयो भने त्यहाँको सचिवले त करार गर्न तलब आउँछ, गाह्रो हुन्छ, त्यहाँको चाहिँ लेखा पाल्ने भयो तलब निकासा गर्न गाह्रो हुन्छ। त्यसलाई विधि पद्धतिमा लगेर चाहिँ टुङ्ग्याउनु पऱ्यो भन्ने कुरा हो। खासको कुरा हामी क्लियर छौँ यो कुरामा चाहिँ। अब प्रमुख प्रशासक सरले चाहिँ विधि पद्धतिमा
एउटै संरचनाभित्र लानु पऱ्यो भन्ने कुरा हो। नगरपालिकाले जसरी अहिले यो निर्णय।
ठिक छ, मलाई पनि अलिकति सहजीकरण यहाँहरूले समस्या करिब करिब 17 नम्बरको वडा अध्यक्षज्यूले करिब करिब चिनाइसक्नु भएको छ होइन। त्यो विषय मैले पनि कहाँ क्लियर गर्न सकिनँ भने मेयर सरले पनि अघि भन्नुभयो एक दुईजना चाहिँ कम्प्युटर अपरेटर भन्ने विषय चाहिँ आयो, अब मलेकोले अब्जेक्सन गर्ने विषयमा चाहिँ हामी यहाँबाट नै समाधान निकालौँला। जस्तै यहाँले गर्न खोज्नु भएको कुरालाई चाहिँ एउटा निर्णयको बुँदामा यसैको दरबन्दी संरचनाको विषयमै लाने भन्ने विषय आउला। मैले चाहिँ के भन्न खोजेको भने यतिजना हामीले राखेको वास्तवमा तोकिएको तलब स्केल बराबर दिएको छैन। हामीले अहिले हाम्रो वडा कार्यालयलाई सञ्चालन गर्नको लागि काम चलाउको लागि हामीले व्यवस्थापन गरेको छौँ। यो चाहिँ बेरुजु नहोस्, अब्जेक्सन नहोस् भन्ने हिसाबले गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि यो विवरण चाहिँ हामीले माग्यौँ। विवरण मागेर हेर्दाखेरि त्यति अप्ठ्यारो चाहिँ छैन रहेछ, सजिलो गरेर राख्नु भएको छ। अब यसलाई कसरी सम्बोधन गर्ने, एउटा विषय चाहिँ यो दरबन्दी संरचनामा राखेर गर्दाखेरि चाहिँ अब यो नगरपालिकालाई दायित्वको रूपमा सिर्जना हुन्छ, भोलि पछि त्यही अनुसार फेरि पछाडि जाने हो कि त्यही अनुसार गर्ने हो कि भन्ने हुन्छ। अब हामीले बाँकी रहेको कर्मचारीहरू पनि माग्दैछौँ, भुलोक्सियाबाट आउँदैछ, यसलाई चाहिँ कसरी छिराउने, बेरुजुबाट चाहिँ बेरुजु नहुने तर कार्यालयको काम पनि सञ्चालन हुने विषयमा चाहिँ के गर्ने त भन्दाखेरि एक दुईवटा पद चाहिँ त्यहाँबाट जस्तै अब अहिले दरबन्दी पुनर्संरचनाभित्रै चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था आयो, तर त्यो पद पनि आखिरी उहाँले तोकिएको पद अनुसारको चाहिँ तलब चाहिँ खाइरहनु भएको थिएन। त्यो पदलाई चाहिँ अलिकति कन्भर्ट गर्ने हो कि अथवा चाहिँ अर्को नाम दिने हो कि भन्ने विषय चाहिँ त्यहाँ काम गर्ने कर्मचारी साथीहरूसँग यहाँहरूले नै अलिकति समन्वय गरिदिनु भयो भने सजिलो होला। अब आखिरी हामीले विनियोजन गरेको बजेटबाटै खानुहुन्छ, तर पछि दायित्व चाहिँ अब नगरपालिकालाई नहुने हिसाबले हामीले कार्यालय सञ्चालन गरिरहेको छौँ। त्यसरी जाँदाखेरि चाहिँ अब एउटा बिचको बाटो निकाल्नुपर्छ कि जस्तो मलाई लाग्यो होइन। त्यसले गर्दाखेरि मलेकोलाई पनि हामीले ठोस उत्तर दिने खालको एउटा समाधानको उपाय अथवा छलफल गरेर निस्किन्छ होला जस्तो लाग्यो। के गर्दाखेरि राम्रो हुन्छ होला, एकचोटि यहाँको पनि अलिकति राय पाउनु पाएदेखि त्यसलाई मैले पनि अलिकति सहजीकरण अथवा यसलाई समावेश कसरी गर्न सकिन्छ, यो चाहिँ कार्यपालिकाको बैठकबाट स्वीकृत बजेटभित्रबाट चाहिँ हामीले कार्यालय सञ्चालन गर्नको लागि यो उपाय गर्ने भनेर राख्दाखेरि पछि मलाई देखाउँदाखेरि सजिलो हुन्छ होला कि जस्तो लागिरहेछ। यहाँहरूको सुझाव चाहिँ एकदम सकारात्मक अथवा चाहिँ उपयुक्त छ। त्यसले गर्दाखेरि यो फ्लोरबाटै अलिकति सरसल्लाह होस् न। हजुर
के गर्नु भने हामीले त राखेको पैसा यो